नामै मुला है।
त्यही त। खोइ नि सुरु पनि भनेको छैन दिदी, रेडिमेड।
ए मैले सुरु गरिसकेँ त मैले।
ए अघि नै त ल हेर्नुहोस्, तिते लोकल कुखुराको तिते अनि झोल है, हाम्रो दिदीले बनाउनु भएको।
खानु न आरामले।
आज यसरी दाजुसँग बसेर खाने मौका जुर्यो अनि खाँदैछौँ। अति नै मिठो स्वादिष्ट लोकल, पुरा लोकल गाउँमा गएर लिएर आएको हो।
त्यही पनि अमेरिकन लोकल होइन।
दामी
चामलको त वर्णन गर्नु भएन त,
होइन
खजाना हो नि।
यो
अमेरिकन खजाना बारीमा फलेको, उम्रेर खुम्रेर अनि त्यहाँदेखि फलेर फक्रेर अनि त्यहाँदेखि कुटेर ल्याएर पकाएको यस्तो भएको
अमेरिकाको बारेमा। अनि हामीले खाएको
मिठो भएको कि नभएको?
चामल त यस्तो पो हुँदो रहेछ।
यहाँको चामल हेर्नुहोस्, डल्ले खोर्सानी पनि छ हामीसँग है, प्योर इलामबाट ल्याएको बिउ हो यो चाहिँ, अति मिठो पिरो मजाको छ। यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको।
अब राति पऱ्यो बारी देखाउनु हुँदैन।
प्लिज हाम्रो यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। अनि छेउमा रहेको त्यो घन्टी हुन्छ नि, त्यसलाई पनि थिच्न नबिर्सिनु होला। हाम्रो दिदीको मेहनतलाई प्लिज एप्रिसिएट गरिदिनु हुन म अनुरोध गर्दछु। खाना त हामी खान्छौँ, मिठो छ, तर तपाईँहरूले पनि हेरेर इन्जोय गरिदिनु होला, इन्टरटेनमेन्ट लिनु होला, यही हामी भन्दछौँ। अनि यस्तो यो इटिङ भ्लग आइरहन्छ बेला बखत। हामी यो खाना मात्रै खाएको होइन, अरू अरू अन्य घुमेकोहरूको पनि भिजिट गरेकोहरूको पनि हामी भिडियो बनाउँछौँ, त्यो पनि हेरिदिनु होला। अनि हाम्रो दिदीको मेहनत परिश्रमलाई एक्नोलेज गरिदिनु हुन अनुरोध गर्दछु तपाईँ दर्शकवृन्दहरूलाई। तपाईँ के भन्नु नि हौ दाजु।
अहिले हड्डी अड्क्यो भने फेरि
दामी खिचे त नि। ओ दामी भोक लागेको थियो नि आज हो। अनि हेर्दा अब लोकल कुखुरा तिते झोल, आमा के को भात भन्छ यसलाई, चामलको भात।
फले छोडियो
आज दिउँसो हामीले फ खायौँ, भियतनामिज के भन्छ थुक्पा, त्यो पनि साँच्चै राम्रो, साँच्चै मिठो हो। अनि त्यसमा चाहिँ सुप अलिक धेरै हुँदो रहेछ, तर पनि साँच्चै मजाले खायौँ हो। त्यहाँदेखि भोलि दोकानमा काम गरेकोले गलेको भोक लागेकोले गर्दा गएर खायौँ। अनि दिउँसो 12-1 बजीतिर खाएको होला, त्यसले छोडेछ। अनि अहिले यहाँ दिदीले बनाउनु भएको छ तिते, साँच्चै मिठो हो। अब अलिक भात थप्छु है म, गाइस हेर्नु है
तितेले तानेको होइन।
तितेको काम। यो डल्ले छ नि, यो चाहिँ देखाउने मात्रै हो, खाने होइन। पिरो छ पिरो। तपाईँ सोच्दै हुनुहुन्छ होला यो झोल पनि हालेर मुछेर खानु नि हो भनेर, तर तितेसँगै यस्तो दामी भइरहेछ हो। अनि झोल चाहिँ अलिक पिउनुपर्छ।
झोल त अलिक फोको पो खाएको त, पानी पोका निक्लिन्छ।
जसो त्यो भियतनामिस नुडलमा यो सुप धेरै हुँदो रहेछ, त्यतिखेरको सुप पनि अझै छ होला कता कता पेटमा। अनि अब
खाना ल्याउँछु ल म।
फेरि तपाईँको खाना कालो हुन्छ नि त।
के अरे कुकरमा 2 सिटी लगाएर पकाएको थियो भने चाहिँ
मेरो त क्वाप्प मुखमा डम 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 मेरो फुल त निकाल।
यो छिपेको लोकल रहेछ कि, हड्डी त अलिकति सक्दैन चबाउनु।
अहिले पो मजा आयो त तितेर।
ए
यहाँ बोटुको पनि छ खानु, तर त्यहाँ चाहिँ पिरो सिरो केही छैन। मलाई निकालेको थिएँ कि।
यो ठिक छ। तितेको बिरयानी भात।
खासै वाच्यो भनेर चाहिँ यो भातैमा मजा जस्तो रहेछ नि। मलाई त टेस्ट लागेन फेरि त्यसरी खाँदा भातभरि हड्डी नै हड्डी।
छेस्का छेस्का नि खानु पनि त खाँदा पनि पुरा
खोर्सानी
होसियारले के बजारमा खालि उठाइने जस्तो नि। भात खाँदा कमसेकम स्वतन्त्र हिसाबले खाउनु, मुखै कम होइन।
मुखमा गाला बा अड्किँदैन।
म तिते नै सक्नु पर्यो।
त्यो तिते भनेको चाहिँ कुखुरा हुँदा चाहिँ मिठो नि, कुखुराको त गु मात्रै हो नि त फेर्ने त।
त्यो पनि खोर्सानी बारी हो भने त हालिहाल्छ नि खोर्सानी।
अलिक मुला अचार काट,
होइन भयो मलाई त। तपाईँ खाने?
तपाईँ खाने?
ए।
त्यसले ग्यास निकाल्छ क्या।
ल, आजको मुकबाङ ज्वाइँ जेठानको तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, घन्टीलाई पनि नबिर्सिनुहोस्।